सदनमा हर्क आतंक दिन प्रतिदिन हाबी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट चित्तबुद्ध उत्तर नआएको भन्दै हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टीका सांसदहरूले सदन अवरुद्ध गरेका छन्। कुनै न कुनै सरकार पक्षको गल्ती खोज्ने अनि विभिन्न नाटक गरेर सदन अवरुद्ध गर्ने हर्क साम्पाङको दैनिकी बन्दै गएको छ। सदनभित्र पक्ष विपक्षबीच आफ्नो तर्क राख्न पाउनु सबै सांसदहरूको अधिकार हो, तर साना साना कुरामा जनताको अधिकार सुनिश्चित गर्ने निकाय सदन नै अवरुद्ध गर्नु भनेको सम्पूर्ण नेपाली जनताको समस्यामाथि धावा बोल्नु हो। करिब 2/3 नजिकको सरकारले यस्ता हरकत गर्ने सांसदहरूलाई सजाय वा निलम्बन नै गर्नुपर्ने नियम नलिएसम्म यसरी नै सदन अवरुद्ध भइरहन्छ। त्यसैले बेलैमा यो विषयमा सरकार र राष्ट्रपतिको ध्यान जाओस्।
कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु।
सरकारको बचाउ गर्नु पाउनुहुन्न। हामीले सोधेको एउटा प्रश्न
मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेको छ, बस्नुहोस् मान्य सदस्य।
मैले एउटा प्रश्न सोधेको थिएँ, उहाँले सुन्नु भएन कि के हो, यस्तो लापरवाही गर्नु हुँदैन।
मान्य सदस्य बसौँ।
एउटा प्रश्न जवाफदेही
मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ। मान्य सदस्य बसौँ।
हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनुभएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन। यो सदनको त एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। एक मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
प्रतिनिधि सभा नियमावलीको 54 नम्बरमा लेखिएको छ।
मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद।
मलाई माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु।
एक मिनटको मात्र। मलाई एक मिनट
मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियम आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
माइक दिनुहोस्। माइकमा के अरे
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
76 को 10ले होइन, यो हाम्रो नियमावली भन्दा मुख्य तपाईँको हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10ले नदिने, आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने कुरा हुँदैन।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु। मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु। मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, धन्यवाद।
हामी मान्दैनौँ, त्यसरी हुँदैन। तपाईँले पेलेर चलाउन पाउनुहुन्न। सधैँ नै हामीलाई पेलिराख्नु भएको छ। सानो सरकारको बचाउमा तपाईँ होइन, तपाईँ अभिभावक हो। हामीले एउटा प्रश्न सोधेका थियौँ,
मान्य सदस्यहरू, सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो।
हामीले
कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु।
सरकारको बचाउ गर्नु पाउनुहुन्न। हामीले सोधेको एउटा प्रश्नको उत्तर मात्रै खोजेको हो, नदिँदा पनि हुन्छ भन्ने हिसाबले तपाईँले चाहिँ सभा सञ्चालन गरिराख्नु भएको छ।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु।
45 मिनट
विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। हामी प्रक्रियामै छौँ, हामी विधिमै छौँ, त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।